आइसकेको छु। यहाँ चौतारा छ, यहाँ चाहिँ कोपाहरूको फार्म हाउस जस्तो छ है। यहाँ चाहिँ कोपा रहेछ, छबिलाल कोपाको नाममा बनाएको चौतारा रहेछ। अनि यहाँ हेर्नु न, अघि भन्दै थिएँ नि तल बिर्सिहालेछ नि, यहाँ अलिअलि देख्दैछ सुन्तला हो, यहाँ पुरा छ। अनि सुन्तला चाहिँ बेचिसक्नु भएको रहेछ हाम्रो ती दिपाहरूले चाहिँ बगानै बेच्नु भएको रहेछ हो। हामी चाहिँ लुङ्गुन कटन्जेली राईहरू हो नि त होइन। अनि चाहिँ यहाँ चाहिँ यो बाटो भएर चाहिँ हामी प्राइमेरी स्कुलहरू जान्थ्यौँ नि त, स्कुलहरू होइन प्राइमेरी स्कुल जान्थ्यौँ हामी। अनि हेर्नु न कत्रो कत्रो साप्रा, अब यो चाहिँ खानुहुन्छ कि हुँदैन कमेन्ट गरेर भनिदिनु होला। कतिजनाले चाहिँ यसलाई प्लेन साइडतिर चाहिँ मैले खाएको देखेँ, यसको डाँक्लालाई चाहिँ उकाएर चाहिँ, तर यो दुध माने होइन होला होइन, तर यस्तै यो पिन्दालुहरू पनि खान्छ। यो चाहिँ खास हात्ती पहिले होला जस्तो लाग्यो। अनि चाहिँ यसको पनि सब्जी खान्छ जस्तो लाग्यो उकाएर। यतातिर हेर्नु खेर गइरहेको छ, हामी चाहिँ खानु जान्दैन है। हेलो वान्स अगेन welcome सबैजनालाई। अहिले चाहिँ म सेन्टरबाट फर्किँदैछु है। हाम्रो चाहिँ म चाहिँ यो पारी हो नि त, मेरो सेन्टर भएको मेरो गाउँ होइन। अनि यहाँ पनि तिन घर चाहिँ हाम्रो सन्तानहरू छ है। यहाँ तल छ टिएम कोपाको घर, त्यही छ छबिलाल कोपाको घर यहाँ माथि छ, खास बिबी कोपाको घर, तर अहिले उहाँहरू बस्नु हुँदैन, अरू कोही बस्नुहुन्छ है। मस्त यस्तो छ आजको मौसम। अनि म चाहिँ सेन्टरबाट फर्किँदै थिएँ। अनि खास गरी किन यहाँबाट भ्लग स्टार्ट गरेँ भन्दाखेरि चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ हेर्नु न, पहिला चाहिँ अहिले चाहिँ हेर्नु न अम्बकहरूमा यसरी अझै पनि अम्बकहरू रहिरहेछ। हाम्रो पालामा चाहिँ यो कुराहरू सबै करापकिरिप खाइसकेको हुन्थ्यो। त्यति बेला चाहिँ हामीले अम्बकको बोक्रासम्म तासेर खान्थ्यौँ हामी चाहिँ, उसले केही खानु नपाएर पनि होला है। अनि विशेष गरेर हामी चाहिँ हाम्रो सन्तान हो यहाँ तिन घरै, तिनै घर खास गरी तिन घर चाहिँ एउटै बाबुको दाजुभाइहरू हो। अनि यता हाम्रो सिमेबुङमा भएको पनि हामी चाहिँ लुङ्गुन कटन्जेली राईहरू हो नि त होइन। अनि चाहिँ यहाँ चाहिँ यो बाटो भएर चाहिँ हामी प्राइमेरी स्कुलहरू जान्थ्यौँ नि त, स्कुलहरू होइन प्राइमेरी स्कुल जान्थ्यौँ हामी। अनि हेर्नु न कत्रो कत्रो साप्रा, अब यो चाहिँ खानुहुन्छ कि हुँदैन कमेन्ट गरेर भनिदिनु होला। कतिजनाले चाहिँ यसलाई प्लेन साइडतिर चाहिँ मैले खाएको देखेँ, यसको डाँक्लालाई चाहिँ उकाएर चाहिँ, तर यो दुध माने होइन होला होइन, तर यस्तै यो पिन्दालुहरू पनि खान्छ। यो चाहिँ खास हात्ती पहिले होला जस्तो लाग्यो। अनि चाहिँ यसको पनि सब्जी खान्छ जस्तो लाग्यो उकाएर। यतातिर हेर्नु खेर गइरहेको छ, हामी चाहिँ खानु जान्दैन है। प्लेन साइडमा चाहिँ सबै खाएको देखेको थिएँ। अनि यहाँ चाहिँ हाम्रो छबिलाल कोपाको घर, तर कोही छैन रहेछ अहिले घरमा। पहिला म यहाँ बस्नु आउँथेँ, यहाँ सन्तानी हामीसँग पढ्नुहुन्थ्यो नि त, यहाँ बस्नु आउँथेँ नि म पहिला बेलुकातिर बहुतै मिलिदिन्थ्यो। पाल फ्रेन्ड चाहिँ जोडै बनाइन्थ्यो हामी, चिठी लेखेर हुन्छ नि, चिठी लेखेर साथी चाहिँ साह्रै बनाइन्थ्यो। रिप्लाई आयो भने हामी भेला भएर पढ्थ्यो, लेख्थ्यो, त्यस्तो गर्थ्यौँ। क्या मस्त देखिरहेको छैन आजको वातावरण। अनि चाहिँ पहिला हामी यो बाटो भएर हिँड्दाखेरि यिनीहरू यो चाहिँ सानो सानो चाहिँ यत्रो यत्रो ठुलो भइसकेछ। बा मरेर अर्को रोपेको, तर यहीँ थियो है, थिनु चाहिँ यही जग्गामा थियो। यहाँ चाहिँ बाङ्गाले पहिला खड्के बाङ्गाले पुरा रोप्नुहुन्थ्यो नि यो साइडमा चाहिँ अर्किडहरू। अनि म चाहिँ चारैतिरको बाटो हिँड्छु है, चारै यहाँको कोपा खसेको, हाम्रो छबिलाल कोपा ऊ पर बनाएको छ कब्रिस्तान है उहाँको, यहाँनिर छ घर। अनि बिहान चाहिँ म माथि स्कुटी राखेर यो बाटो झर्छु, फर्किँदा चाहिँ फेरि अर्को बाटो हिँड्छु है म, मनपरी बाटो हिँड्छु। यो बाटो चाहिँ अहिले यो बाटो पनि हिँड्थेँ, तर कुरै कुरो भएको कारणले चाहिँ अहिले यो बाटोमा चाहिँ कुरो छैन रहेछ चाहिँ म चाहिँ यो बाटो लागेँ। यहाँ हेर्नु न, यो चाहिँ हाम्रो बिबी कोपाको घर हो, पहिलाको पुरानो घर हो। अनि अहिले त माथि छ उहाँहरूको घर। अनि यो घरमा हामी चाहिँ मेरो कोमासँग, अब हेर्नु न यत्रो टाढो होइन मेरो कोमा र यहाँको कोमा चाहिँ फेरि अब दिदीबहिनी पऱ्यो नि त, जेठानी देउरानी साह्रै मिल्नुहुन्थ्यो। हामी चाहिँ सिटा बालेर यो जग्गादेखि है, यो जग्गामा चाहिँ मेरो कोपाको घर, सिटा बालेर यस्तो भएर यहाँ पर खेत छ है, खेत पनि सिटा बालेर हुन्छ नि, बर्खामा पानीमा डुब्दै डुब्दै झरीमा आउँदै आउँथ्यो। अनि यो घरमा टिभी हेर्न आउँथ्यौँ पहिला, जब हाम्रो सिमेबुङमा थिएन। बादमा चाहिँ कोमा टिभी हेर्न यतै बसेको कारणले चाहिँ फेरि बादमा हाम्रो बाङ्गाले चाहिँ अङ्कलले चाहिँ है टिभी कोमालाई ब्ल्याक एन्ड व्हाइटमा पनि किनिदिनु भएको थियो है। बादमा हामी यहाँ आउँथ्यौँ। यहाँ चाहिँ हाम्रो मनियामा कोमा हुनुहुन्थ्यो। हाम्रो डिल देपालाई चाहिँ पहिला मनी मनी भन्थ्यो सब है, अन्त खास नाम चाहिँ धनलाल राई। अनि यहाँ चाहिँ मनियामा कोमा भन्थ्यो। यस्तो साह्रो कडा, यति साह्रो कडा हुनुहुन्थ्यो है। यहाँ चाहिँ हाई गऱ्यो भने चाहिँ फेरि पर सिमेबुङमै सुन्थ्यो। उहिलेको बुढाबुढी मान्छे चाहिँ एकदमै कडा आवाजमा बोल्ने अनि छुच्चा कडा चलाकी हुन्थ्यो नि त है। अहिले चाहिँ न आवाज कडा छ न मान्छे कडा छ है। अनि सबै घरमा सुन्ने छ हेर्नु। अनि चाहिँ हेर्नुहोस् न यो पाली घर यो अहिले पनि छ। हामी सानसानो नानीहरू हुँदाखेरि थियो यो घर चाहिँ, यो घर पनि थियो।
अनि यो घर पनि थियो, यो घर चाहिँ बादमा बनाएको है। अनि अहिले चाहिँ अर्कै बाङ्गाछिनहरू बस्नुहुन्छ, यहाँ चाहिँ बस्नुहुँदैन होइन। यस्तो पुरानो घर है। अनि यहाँनिर चाहिँ रोटी पोलेर खाएको अहिले जस्तो लाग्छ है। यसले चाहिँ हेर्नु नि खालि मलाई पछ्याउँदै आउँछ। अनि अब चाहिँ म चाहिँ यस्तो ठाडो उकालो जानुपर्छ माथि। फेरि हाम्रो यहाँकै देपाहरूले, देपा भन्ने चाहिँ बडाबाउ, यहाँको बाजे चाहिँ कोपा भयो, छोरा चाहिँ मेरो पापाभन्दा अलिक ठुलो हो, त्यो कारणले बडाबाउ पऱ्यो नि त, राईले दिपा भन्छ। माथि पनि जग्गा किनेर कस्तो ओरेन्ज फार्मिङ गरेको चाहिँ म अहिले देखाउँछु तपाईँहरूलाई। त्यहाँदेखि टक्क म माथि निस्किनुपर्छ। यही बाटो भएर म चाहिँ प्राइमेरी स्कुल जान्थेँ। यो चाहिँ कति धेरै सुन्तलाहरू फल्थ्यो, अहिले त एउटा पनि देखेको छुइनँ, सुन्तलाको एउटा पनि बोटहरू छैन है। पसिना पसिना भयो म चाहिँ हिँडेर। अब चाहिँ माथि पुगेर भेटौँ है। त्यहाँ आइसकेको छु। यहाँ चौतारा छ, यहाँ चाहिँ कोपाहरूको फार्म हाउस जस्तो छ है। यहाँ चाहिँ कोपा रहेछ, छविलाल कोपाको नाममा बनाएको चौतारा रहेछ। अनि यहाँ हेर्नु न, अघि भन्दै थिएँ नि तल बिर्सिहालेछु नि, यहाँ अलिअलि देख्दैछ सुन्तला हो, यहाँ पुरा छ। अनि सुन्तला चाहिँ बेचिसक्नु भएको रहेछ हाम्रो त्यो देपाहरूले चाहिँ बगानै बेच्नु भएको रहेछ हो। हिजो चाहिँ खाएको थिएँ मैले। बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा। आजको यति नै है।